अब नेपालले लगातार रूपमा अपराजित रूपमा टी20 विश्वकपको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा जसरी प्रदर्शन गरिरहेको छ, यो प्रदर्शनलाई क्यानले कसरी हेरेको छ यहीँबाट चर्चा गरौँ।
सबैभन्दा पहिलो कुरो त नेपाली राष्ट्रिय क्रिकेट टिमलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सँगसँगै यो देशलाई नेपाली क्रिकेटले जहिले पनि सरप्राइज दिने गरेको छ। पछिल्लो चरण नेपाली क्रिकेटले जुन हिसाबको सफलता हासिल गरिराखेको छ त्यो आफैमा ऐतिहासिक छ। सँगसँगै यसले तेस्रो पटक फेरि पूर्ण विश्वकपमा छनौट हुनु र फेरि हाम्रो छिमेकी राष्ट्र भारतमा 2026 हुने विश्वकपमा हामी सहभागी हुनु सारा नेपालीहरूको लागि यो गौरवको कुरा हो र यो नेपालीहरूले उत्सवको रूपमा चाहिँ मनाइराखेको छ।
अब छनौटको आज अन्तिम खेल हो। आजको खेलमा नेपालले टस हारेर पहिले ब्याटिङ गरेको थियो र त्यो ब्याटिङमा पनि नेपालले 212 रनको विशाल लक्ष्य सामोआ सामुन्ने प्रस्तुत गरेको छ। आजको खेललाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
नेपाली क्रिकेट टिमले जुन हिसाबले पछिल्लो चरण पर्फर्मेन्स गरेको छ र आज फेरि उत्कृष्ट खेल खेलेको छ, यो नेपाल क्रिकेट सङ्घले लामो तयारी को रिजल्ट हो। किनभने हामी विश्वकप तयारीको लागि हामीले दुबईमा विश्वको उत्कृष्ट T20 टिमसँग हामीले चाहिँ खेल्यौँ। त्यो एउटा हाम्रो तयारीको लागि महत्त्वपूर्ण एउटा चाहिँ स्टार्ट थियो। सँगसँगै हामीले चाहिँ अस्ट्रेलियामा टप एन्ड सिरिज पनि खेल्यौँ र तयारी राम्रो भएको थियो र सँगसँगै टिम म्यानेजमेन्ट र प्लेयर्सहरूको यो पर्फर्मेन्सले साँच्चै नै राम्रो भएको छ र यो अहिलेको आजको प्रदर्शन सँगसँगै सबै नेपालले जति पनि विश्वकप क्वालिफायरमा जुन हिसाबको पर्फर्मेन्स थियो र हामी सारा नेपालीलाई जहिले पनि सरप्राइज दिने काम नेपाली क्रिकेट टिमले गरेको छ। यो एउटा यो देशले चाहिँ एउटा गर्व गर्ने एउटा चाहिँ प्लेटफर्म नेपाल क्रिकेटले दिएको छ।
अब आजको खेललाई हेर्ने हो भने अहिले पनि खेल जारी रहेको छ। अहिले सामोआले नेपालले दिएको लक्ष्यलाई चेज गर्ने प्रयत्न गरिरहेको छ। अब नेपालका आजका आसिफ शेख र दिपेन्द्र सिंह ऐरी बीचको जुन यो अर्धशतकको यो आजको पारी थियो, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? आसिफ शेख र दिपेन्द्र सिंहको यो समन्वयलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अनि यो एउटा अब टिम गेम हो होइन, अब सबै प्लेयर्सहरूले चाहिँ कन्ट्रिब्युसन गरिराखेको छ र आज फेरि दिपेन्द्र, आसिफ इभन सबै प्लेयर्सहरूले चाहिँ ब्याटिङमा चाहिँ प्लेयर्सहरूले कन्ट्रिब्युसन गरिराखेकै छ र यो टिम गेम भएको हिसाबले इन्डिभिजुअली कसले के गर्यो भन्दा पनि टिमले जित्नु पर्यो र कन्ट्रीले जित्नु पर्यो। त्यसो हुँदाखेरि सबै उत्कृष्ट जो वर्ल्ड कप क्वालिफायरमा आउने सबै टोलीहरू चाहिँ कमी कमजोरी छैन भन्ने पनि देखिएको छ। धेरै कम्पिटिसन टफ गेम भएको छ। हामीले ओमान, युएईसँग हामीले एकदम क्लोजमा हामीले जितेका छौँ। त्यसो हुँदाखेरि आज फेरि टिमले जुन हिसाबले लयमा ब्याटिङ गरिरहेको थियो त्यो ब्याटिङ पनि राम्रो ब्याटिङ गरेको छ र अहिले पछिल्लो चरण हामीले गरिरहेको फिल्डिङमा पनि हाम्रो राम्रो गरिरहेको छ। यो सारा नेपाली क्रिकेटलाई चाहिँ नेपाली क्रिकेट टिमले चाहिँ राम्रो दिइराखेको छ।
अब हामी यो कुरा गरिरहँदा रहँदै केही समय अगाडि ब्याटिङ गरिरहेको छ सामोआ भनिरहेका थियौँ। अहिले भर्खरै एउटा खबर प्राप्त भएको छ, नेपालले 124 रनले विजय हासिल गरेको छ र नेपाली टिम अपराजित रहँदै नेपालले एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जित्न सफल भएको छ। क्यान त्यसैगरी नेपाली क्रिकेट क्षेत्र र सम्पूर्ण आम खेलप्रति रुचि राख्नेहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छौँ र यो नेपालको अपराजित यात्रालाई थप प्रोत्साहन गर्नका लागि चाहिँ क्यानले आगामी दिनमा के गर्ने योजना बनाइरहेको छ र यो जितको बारेमा पनि केही विश्लेषण गरिदिनुहोस्।
नेपाल क्रिकेट सङ्घले राम्रो तयारीको लागि एक्सपोजर राम्रो राम्रो प्लेटफर्महरू क्रिएट गरेको त्यसको रिजल्ट नै हो यो। र हामीले एकपछि अर्को गेम अपराजित हुँदै विश्वकप क्वालिफायरमा टप विनर हुँदै हामीले ट्रफी उपाधि जितेर हामी 2026को विश्वकपमा हामी गइरहेका छौँ। अब हामीले विश्वकपको लक्ष्य विश्वकपमा हामीले राम्रो गरेर चाहिँ हाम्रो टप टेस्ट टिमहरूलाई जित्नुपर्छ नेपाल क्रिकेट टिमले। त्यो एउटा सरप्राइज नेपाली राष्ट्रिय क्रिकेट टिमले दिन्छ। सँगसँगै फेरि हामीले जसरी अहिले तयारी गरिरहेका छौँ यसलाई निरन्तरता दिनुपर्छ र टिमलाई आवश्यक पर्ने कुराहरूमा चाहिँ नेपाल क्रिकेट सङ्घले कुनै पनि कुराहरू कम्प्रोमाइज गर्ने छैन। सँगसँगै सरकारले पनि कार्यविधिमै भएको अनुसार जुन हिसाबले पुरस्कारको चर्चाहरू भएको छ त्यो पनि खेलाडीहरूको मनोबल बढ्ने काम हुन्छ र सरकारले पनि राष्ट्रिय क्रिकेट टिमलाई चाहिँ एउटा चाहिँ राम्रो सम्मानजनक सम्मानहरू गर्नुपर्छ। सँगसँगै नेपाल क्रिकेट सङ्घले पनि निश्चय पनि हामी नेपाल क्रिकेट सङ्घले पनि एउटा चाहिँ निर्णयहरू गरेर चाहिँ राम्रो काम गर्नुपर्छ। सँगसँगै यो अहिले विश्वकपमा क्वालिफायर हुनु र आज क्वालिफायरबाट हामी अपराजित यात्रा हुँदै विजेता बन्नु चाहिँ एउटा सारा कन्ट्रीको लागि चाहिँ गर्व गर्ने एउटा चाहिँ माध्यम बनेको छ।
अब यो खुसीको कुरा गरिरहँदाखेरि नेपाली खेलकुद क्षेत्रको अर्को समस्या भनेको पुरस्कार घोषणा हुने तर त्यो पुरस्कार नप्रदान गरिने विभिन्न समस्याहरू विभिन्न यो विषयमा आलोचना समेत हुँदै आएका छन्। अब नेपाली खेलकुद क्षेत्र अथवा क्रिकेट खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ सम्बन्धित निकायहरूले अथवा विशेष गरेर क्यानले घोषणा गरिएको पुरस्कार खेलाडीसम्म पुर्याउनका लागि चाहिँ कस्तो भूमिका खेल्छ त सर?
होइन, क्यान क्रिकेटको गभर्निङ बडी हो। सरकारले अहिलेसम्म जहाँसम्म लाग्छ घोषणा गरेको पुरस्कारहरू नेपाल सरकारले वितरण गर्दै आइराखेको छ र नेपाल सरकारको खेलकुद परिषदको कार्यविधिमै भएको अनुसारको पुरस्कार त स्वत सरकारले गर्नै पर्छ र जसरी पछिल्लो चरण नेपाल सरकारले एकपछि अर्को क्रिकेटलाई सहयोग गरिराखेको छ त्यो राम्रो कुरा छ र सँगसँगै क्रिकेट मात्र नभएर समग्र खेलकुदलाई नै सहयोग गर्नुपर्छ र नेपाल क्रिकेट संघ पूर्ण रूपमा यसको सम्बन्धित निकायसँग चाहिँ पहलकदमी गर्ने काममा क्यानले गर्नेछ र सँगसँगै सरकारले पूर्वाधारहरूको विषयमा पनि पछिल्लो चरण राम्रो कामहरू गरिराखेको छ। त्यसो हुँदाखेरि चाहिँ जहाँसम्म लाग्छ यो कार्यविधिमै भएको र सरकारले चाहिँ ऐन नियम कानुनमै भएको कुरालाई चाहिँ सरकारले काम गर्नुहुन्छ जस्तो लाग्छ।
अब विश्वकप छनौट भन्ने बित्तिकै पक्कै पनि कुनै पनि टोली कमजोर हुँदैनन्, सबै बलिया बलिया टोली बीचको भिडन्तका रूपमा विश्वकप छनौटलाई लिने गरिन्छ र यी बलिया टोलीहरू विरुद्ध नेपालले यो पालिको विश्वकप छनौटमा प्रदर्शन गरेको खेललाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो त अब हाम्रो तयारी मैले बारम्बार भनिरहेको छु, नेपाल क्रिकेट सङ्घले जुन हिसाबले विश्वकपको लागि तयारी गरेको थियो यो नै रिजल्ट हो। किनभने हामी बलियो बलियो प्रतिद्वन्द्वीहरूसँग चाहिँ हामीले अभ्यास खेल खेल्यौँ। टप एन्डमा हामी गयौँ भने त्यहाँ अस्ट्रेलियामा चाहिँ बिग ब्यास खेल्ने प्लेयरसँग खेल्यौँ, बङ्गलादेश, हामी विभिन्न कन्ट्रीहरूसँग खेल्यौँ। सँगसँगै हामीले पछिल्लो चरण अन्तिम खेल भनेको हामीले चाहिँ टेस्ट राष्ट्रसँग T20को बलियो टिमसँग हामीले खेल्यौँ। त्यसो हुँदा त्यो नै एउटा चाहिँ तयारी राम्रो भएको थियो र यसको रिजल्ट हो। फेरि सँगसँगै अब यो यतिले मात्र पुग्दैन, आगामी दिनमा फेरि यसलाई थप मजबुत तरिकाले तयारी गरेर अगाडि बढ्नुपर्छ।
अब नेपाल टियु ग्राउन्ड पनि तयार हुँदैछ। नेपालमा खेलकुदका संरचना विशेष गरेर क्रिकेटका संरचनाहरूलाई अगाडि बढाउनका लागि के गर्नुपर्छ र कसरी अब टियु ग्राउन्डलाई चाहिँ अन्तर्राष्ट्रिय खेलकुदका लागि चाहिँ त्यहाँ आयोजना हुने किसिमले चाहिँ अगाडि बढाउन सकिन्छ त छुम्बी सर?
त्रिवी क्रिकेट मैदान नेपाल सरकारले पछिल्लो चरणमा जुन हिसाबले काम गरिरहेको छ यो अब हामी तयारीको अन्तिम चरणमै छौँ, किनभने फेरि प्रतियोगिताहरू घरेलु प्रतियोगिताहरू पनि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ सरकारले पूर्ण रूपमा प्राथमिकतामा साथ टियु मैदानको काम गरिरहेको छ। फेरि पनि दोस्रो संस्करणको नयाँ फेजको कामहरू गरिराखेकै छ। त्यसो हुँदाखेरि त्यसलाई पनि पूर्णता दिने कुरामा नेपाल सरकारले एकदम तत्परताका साथ काम गरिरहनु भएको छ। यसलाई यस्ता खालको पूर्वाधारहरू विदेश नेपालको सारा सातैवटा प्रदेशमा बन्नुपर्छ जस्तो लाग्छ।